विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यहाँ भएको कारणले गर्दाखेरि रगत अभावले छटपटिएका मान्छेलाई हामी रगत दिने अवसर प्राप्त गरेका छौँ। त्यो पीडाबाट मुक्त गराउने, जीवनदान गर्ने हामीले महान काम गर्ने एउटा चाहिँ अवसर पनि छ।
हस्पिटलहरूमा हामीले सुनेको छ कि रक्तको अभाव छ। त्यो कारणले हामीले सोचेको कि एउटा नोबल कज प्लस एउटा सोसियल कजको लागि पनि हामीले अलरेडी ठुलो सोसियल कज त त्यस्तो पनि गर्दै हुनुहुन्छ। गरेर पूर्वाञ्चलको जति पनि भूपोहरू छ तिनीहरूले जो पेन्सन पाउँदै हुनुहुन्छ त्यो यही अफिसकोबाट जान्छ। त्यो सबभन्दा पहिला त ठुलो वेलफेयर त्यही हो।
त्यही हो, हजुर।
त्यसपछि जति पनि भूपोहरूको कोही समस्या छ पेन्सन सम्बन्धित, डकुमेन्टेसन सम्बन्धित, त्यो सबै सम्बन्धितको लागि त्यो भूपोहरूले इन्डिया नजाओस्, काठमाडौँ नजानु पर्यो, त्यो यहीँ आएर त्यसले सल्भ गर्नु सक्छ। यसको अलावा पूर्वाञ्चलमा धेरै अस्पतालहरूको सँगमा सन्धि गरिरहेछ। सन्धिको मतलब यो छ कि त्यो अस्पतालमा गएर उहाँले फेरि एक रुपियाँ पनि खर्च गर्नु पर्दैन। उहाँको जति पनि जो पनि इलाज छ त्यो निःशुल्क होला। एउटा उसको लिमिट छ कि कति लिमिटमा तिनीहरूले इलाज गर्नु सक्छ, लेकिन इलाज सबै ठाउँमा गएर त्यो निःशुल्क हुन सक्छ जसको सँगमा हाम्रो सन्धि छ। उदाहरण।
दर्शकवृन्द नमस्कार। अहिले म Indian pension camp, Indian embassy जुन चाहिँ यो धरान 13मा रहेको छ, म त्यहाँ आइपुगेको छु र अहिले यहाँ ब्लड डोनेसन कार्यक्रम भइरहेको छ।
केही क्षणपछि हामी यो रक्तदान कार्यक्रमको उद्घाटन गर्नेछौँ। हाम्रो बिचमा उपमेयरज्यू आइपुग्नु भएको छ र उहाँले यो समारोहको उद्घाटन गर्नुहुन्छ। सम्पूर्णमा एउटा ठुलो ताली दिनको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद उपमेयरज्यूलाई।
Yeah, today's holiday, so it's today was not a problem. Yeah, Saturday is the best time for us. Actually, it doesn't look nice actually coming out of this.
Please सबै प्राङ्गणमा आइदिनु होला।
And sometimes it's not possible also, even if you want to come.
Patient they think that doctors are.
Yeah, no, because they will not understand actually.
Hello hello, अब सुरु गर्छ। आजको प्रमुख अतिथि आदरणीय नगर उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यू, त्यस्तै गरेर हाम्रो बिचमा आउनुभएको इलाका प्रशासन कार्यालयको प्रमुखज्यू श्री लक्ष्मी रेग्मीज्यू, त्यस्तै गरेर महिला समूहदेखि श्री अनुपमा सुनवारज्यू, त्यस्तै गरेर समाजसेवी श्री कृष्ण अग्रवालज्यू र त्यस्तै गरेर एपीएफदेखि डिएसपी देवेन्द्र सिंह थापाज्यू र समाजसेवी त्यस्तै गरेर निश्चल पालिखेज्यू, त्यस्तै गरेर विभिन्न तह र तब्कादेखि आउनुभएका बुद्धिजीवीहरू र समाजसेवीहरू, यस भारतीय राजदूतावासका प्रभारी अधिकारी मेजर भरत कनेरिया साहबज्यू, अधिकारीगण र सम्पूर्ण स्टाफ अनि हाम्रो यो रक्तदानमा सहकार्य गरी सहयोग गर्नुहुने विराट मेडिकल टिचिङ अस्पतालका सम्पूर्ण मित्रहरूको तर्फदेखि पिपिओको रक्तदान केन्द्रमा हजुरलाई हृदयदेखि नै धेरै धेरै स्वागत एवं अभिवादन छ। अब म धेरै कुराकानी नगरेर हाम्रो प्रभारी अधिकारीज्यूलाई, हाम्रो प्रमुख अतिथिज्यूलाई र हाम्रो अतिथिज्यूहरूलाई यो खादा लगाएर सम्मान गर्नको लागि विनम्र अनुरोध गर्दछु। आदरणीय प्रभारी अधिकारी साहबज्यू, त्यस्तै गरेर हाम्रो वडा अध्यक्ष श्री नेत्र काफ्लेज्यू पनि हाम्रो बिचमा आइपुग्नु भएको छ। सम्पूर्णमा एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला। हामीले रेड क्रसको सहकार्यमा र गएको 2 वर्षमा फेरि विराट टिचिङ हस्पिटलको सहकार्यमा हामीले यो महादानको कार्यक्रम गर्न गएका छौँ।
पर्का चाहिँ महिला समूह धरान आठको र्यालीसहित उहाँहरू ब्यानरसहित आउनु भएको छ।
त्यस्तै गरेर अहिले भर्खरै बरगाछी महिला समूहदेखि पनि आउनुभएको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला।
इन्डियन एम्बेसीको धरान शाखा पेन्सन अफिस धरान शाखाद्वारा आयोजित यस बृहत रक्तदान कार्यक्रमका अध्यक्ष एवं यस शाखाका प्रमुख भरत कमिजा सर, त्यसै गरी यस कार्यक्रममा उपस्थित भएका इलाका प्रशासन कार्यालयका प्रमुखज्यू, सशस्त्र प्रहरी बलका प्रमुखज्यू, वडा नम्बर 13 का अध्यक्षज्यू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व रेक्टर सर, यस्तै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका धरान स्थित विभिन्न सामाजिक सङ्घ संस्थाका अगुवाज्यूहरू, यस पेन्सन अफिससँग सम्बद्ध अग्रज पदाधिकारी, कार्य समितिका व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू र यो धरान र धरान बाहिरदेखि यो बृहत रक्तदान कार्यक्रममा सरिक हुन आउनुभएका आदरणीय उपस्थित महानुभावहरू र यो ब्लड डोनेसनको क्याम्पिङमा सहयोग गर्नुहुने विराट हेल्थ कलेजका स्वास्थ्य कर्मचारी रेडक्रसका साथीहरू, सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, सम्पूर्णमा म नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। वर्षै पछि यो रक्तदान कार्यक्रमको आयोजना गरेर यो एम्बेसी अफ इन्डियाको यो पेन्सन अफिस धरानले जुन पुण्य काम गर्दै आएको छ, यो कार्यक्रमलाई, यो क्याम्पिङलाई हामी सबैले उच्च सम्मान गर्नु पर्दछ। किन भन्दाखेरि हाम्रो नजिकमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। त्यो प्रतिष्ठानमा उपचार गर्न आउने थुप्रै बिरामीहरू रगतको अभावले मृत्युको मुखमा पुग्ने अवस्था नहोस् भनेर यो यस्ता क्याम्पिङहरू आयोजना गर्ने गरिएको छ। यद्यपि यो पेन्सन अफिसले एकदम भव्य यो क्याम्पिङ आयोजना गरेर पूर्वभरिका ब्लडहरूको सङ्कलन गर्ने वातावरण निर्माण गरेको छ। हामी धरानभित्रका सामाजिक संस्थाहरूले क्याम्पिङ गर्दाखेरि 100-150 सम्म हामीले रगत सङ्कलन गर्न सक्छौँ। तर यो क्याम्पिङबाट 300-400 जना 300-400 पाउन्ड रगत सङ्कलन हुने कुरो चान्चुने कुरो होइन। उहाँले यो वातावरण बनाएर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्र होइन, यहाँबाट चाहिँ विराटनगर, झापासम्म पनि रगतको आवश्यकता पर्दाखेरि प्रवाह गर्ने वातावरण उहाँले बनाउनु भएको छ र यसमा हामी सबै सरिक भएका छौँ, सबै लागेका छौँ। हामीले आफ्नो ठाउँबाट यसमा सरिक भएर यो पुण्य कामलाई सफल बनाउनुपर्छ भन्ने मलाई लाग्दछ। र फेरि पनि म यो इन्डियन पेन्सन अफिसले धरानमा जुन क्याम्पिङ आयोजना गरेर रक्तदान कार्यक्रमको आयोजना गरेर रगत सङ्कलन गर्ने काम गरेको छ। म यहाँका विशेष गरेर यो शाखाका प्रमुख भरत पन्जा सरलाई धन्यवाद दिन चाहन्छु, उहाँका टिमलाई म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा सरिक हुन आउनुभएका सम्पूर्ण रक्तदाता महानुभावहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी असाध्यै एउटा कुरा म भन्न चाहन्छु, हामी धरानवासीहरू असाध्यै भाग्यमानी छौँ। अरू ठाउँमा त चाहेर पनि रगत दिन चाहेर पनि हुँदैन नि त यहाँ त है। तर यहाँ पुण्य काम गर्नको निम्ति, पुण्य काम पुण्य प्राप्ति गर्नको निम्ति बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यहाँ भएको कारणले गर्दाखेरि रगत अभावले छटपटिएका मान्छेलाई हामी रगत दिने अवसर प्राप्त गरेका छौँ। त्यो पीडाबाट मुक्त गराउने, जीवनदान गर्ने, हामीले महान काम गर्ने एउटा चाहिँ अवसर पनि छ।
त्यसैले गर्दाखेरि त्यो काममा हामी सरिक हुँदाखेरि हामीलाई त्योभन्दा सन्तुष्टि अरू केही पनि हुन सक्दैन। त्यसैले आज हामी धरानवासीहरू पनि खुसी छौँ। अझ त्यसलाई क्याम्पिङ गरेरै दाताहरूको रगत सङ्कलन गरेर व्यवस्थित ढङ्गले चाहिँ नि जुन काम गरिएको छ यो एकदम राम्रो काम हो। र म फेरि पनि भन्छु, म आयोजक टिमलाई विशेष विशेष गरेर धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद उपप्रमुखज्यूलाई। अब हामी क्रमशः आफ्नो जो रक्तदान जो कार्यक्रम छ त्यो यथा रूपमा हामी सञ्चालन गर्न गएका छौँ र सम्पूर्णमा रक्तदान गरिदिनु हुन छ भनी हामी विनम्र अनुरोध गर्दछौँ। धन्यवाद। जो दाहिनेपट्टि जो गेटको ब्लड दिने र त्यहाँबाट उत्रेपछि हाम्रो जो छाता लागेको छ त्यो एरियामा आफ्नो नाम लेखाइदिने र यो एउटा विमर्श लिम्बुज्यू, विमर्श लिम्बुज्यू, त्यस्तै गरेर श्री विकास तामाङज्यू, विकास तामाङज्यू कहीँ हुनुहुन्छ? विकास तामाङज्यू, विकास तामाङज्यू। त्यस्तै गरेर श्री रमेश राईज्यू, रमेश राईज्यू, ताली प्लिज, ताली, तालीको कमी हुन भएन। श्री रमेश राईज्यू, रमेश राईज्यू हुनुहुन्छ? त्यस्तै गरेर श्री कलश कुमार राईज्यू,
सर यताबाट आइदिनु न, यता हो, त्यताबाट
श्री कलश कुमार राईज्यू प्रमाणपत्र लिनको लागि आइदिनु होला।
हो, त्यताबाट।
त्यस्तै गरेर श्री देववीर बज्राचार्यज्यू, श्री देववीर बज्राचार्यज्यू, प्लिज हजुर पनि आफ्नो प्रमाणपत्र लिनको लागि आइदिनु होला। श्री देववीर बज्राचार्यज्यू। त्यस्तै गरेर आशिष खड्काज्यू, आशिष खड्काज्यू। त्यस्तै गरेर हाम्रो एसडीओ साहब श्री धनबहादुर छेत्रीज्यू, हाम्रो एसडीओ साहब श्री धनबहादुर छेत्रीज्यू। त्यस्तै गरेर श्री बालकुमार तामाङज्यू। धन्यवाद उपप्रमुखज्यूलाई।
दर्शक पनि हामी यतिखेर Embassy of India pension paying office Dharan grand blood donation कार्यक्रममा यति क्याम्पमा चाहिँ यतिखेर हामी छौँ र हाम्रो साथमा यस पेन्सन पेइङ अफिसका मेजर साहब हुनुहुन्छ भरत सर, यहाँलाई स्वागत छ, नमस्ते।
नमस्कार हजुर।
यो ग्रान्ड ब्लड डोनेसन कार्यक्रमको विषयमा भनिदिनुहोस् न, यो कार्यक्रमको आयोजना कसरी गर्दै हुनुहुन्छ, आज कतिजना जति पार्टिसिपेट भयो, यो गर्नुको उद्देश्य के हो होइन, पेन्सन पेइङ अफिसले कसरी गरिरहेको छ, यो एकताल बताइदिनुहोस् न सर।
सबभन्दा पहिला सबैले पिपिओ धरानमा धेरै धेरै बधाई छ कि हजुरहरू आउनुभयो, हामीले निमन्त्रणले स्वीकार गरेर।
हजुर
हामीले लास्ट 3 वर्षदेखि यो कार्यक्रम गर्दै हुनुहुन्छ एउटा नोबल कजको कारणले, किनकि हामीले धेरैचोटि सुनेको छ कि ब्लडको धेरै, रक्तको धेरै पूर्ति छैन यहाँ।
हजुर हो हो हो
धेरै हस्पिटलहरूमा हामीले सुनेको छ कि रक्तको अभाव छ। त्यो कारणले हामीले सोचेको कि एउटा नोबल कज प्लस एउटा सोसियल कजको लागि पनि हामीले अलरेडी ठुलो सोसियल कज त त्यस्तो पनि गर्दै हुनुहुन्छ। पेन्सन पेइङ अफिस धरानको मुख्य काम यो छ कि पूर्वाञ्चलमा जति पनि हाम्रो नेपाली गोर्खाहरू छ, जसले कि आफ्नो सेवा गरेर आएको, चाहे त्यो भारतीय सेनामा हो, वायु सेनामा, जल सेनामा या स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टमा, त्यो सबै मान्छेहरूले हामीहरूले पेन्सन दिनेको काम गर्दै हुनुहुन्छ। यो पेन्सनको अलावा धेरै वेलफेयर एक्टिभिटी पनि हामीले गर्दैछ, जसमा हजुरहरूले अहिले भर्खरै हेर्नुभयो होला, एउटा मेडिकलको फेसिलिटी पनि छ। यसको अलावा त्यो पूर्वाञ्चलमा जति पनि हाम्रो नेपालीहरू छ उसको लागि यो सबभन्दा ठुलो अफिस छ, जसले कि यो सबै काम हेर्दै हुनुहुन्छ। अब यो मुख्य कारण ब्लड डोनेसन गर्नेको कारण मैले हजुरले बताइसकेको छु। उसको मेन उद्देश्य त यो थियो कि जति पनि पूर्ति छैन खास गरेर रक्तको, त्यो कसरी हामीले पूर्ण गर्नु सक्छ, उसको एउटा ठुलो सानो एमले लिएर हामीले यो कार्यक्रम राखेको थियो। यसको अलावा लास्ट टाइमदेखि हामीले यसमा अरू चिज पनि थपिरहेछ, जस्तो लास्ट टाइम हामीले सर्भिकल एन्ड ब्रेस्ट क्यान्सरको पनि, जो कि धेरै अहिले महिलाहरूमा धेरै एउटा ठुलो समस्या देखिरहेछ, त हामीले यो पनि एड गराएको थियो। यो पालि हामीहरूले हार्ट रिलेटेड डिसिजको बारेमा पनि र जोइन्ट र आइसको लागि पनि हामीहरूले यो सबै चिज यसमा एड गरेको छ। त यो पालि अहिले हामीहरू एक्सपेक्टेसन छ, हामीले लास्ट टाइम 295 रक्तको संलग्न गरेको थियौँ। यो पालि मेरो एक्सपेक्टेसन छ कि 400 भन्दा धेरै होला। यस खास कर किन गरेको यसमा हाम्रो भूपोहरूको धेरै सहयोग छ, जसमा कि झापाको भूपोहरू, मोराङको, उदयपुरको, धरानको त छै छ, किनकि अफिस यहीँ छ। यसको अलावा हाम्रो भेडेटार, त्यसमाथि माथि धनकुटा, इलामदेखि पनि यहाँबाट मान्छेहरू आउँदैछ। तो हाम्रो मेन उद्देश्य यही थियो। यसैको कारणले हामीले विराट मेडिकल टिचिङ हस्पिटलको सँगमा सन्धि गरेर यो एउटा कार्यक्रम गरेको छ।
यो आजै गर्नुको कारण चाहिँ सर के छ? यो हरेक वर्ष आजकै समयमा हुने गर्दथ्यो यो ब्लड डोनेसन अथवा अरू बेला पनि हुन्थ्यो? आज के ओकेजनहरू केही छ त्यस्तो?
मुख्य ओकेसन त यही छ कि नयाँ सालको सुरुवात एउटा राम्रो चिजको कारणले हुनुपर्ने, सबैको लाइफमा एउटा बदलाव हुनुपर्छ। उसको कारणले एउटा मुख्य उद्देश्य त्यही हो कि नयाँ सालको सुरुवात एउटा राम्रो चिजले गरेर कार्यक्रम पनि राम्रो हुन्छ, प्लस साथै साथ हाम्रो नोबल कज पनि होला र पेन्सन पेइङ अफिसको पनि जो एक्टिभिटिज छ त्यो बाँकी मान्छेहरूले थाहा लागोस् कि हामीले के के काम गर्छ।
आज पार्टिसिपेट चाहिँ कस्तो पाउनु भएको छ तपाईँले? तपाईँको चाहिँ टार्गेट 4400 जति भन्नुभएको छ, त्यो टार्गेट मिट हुन्छ त यो ब्लड डोनेसनले आज?
हुन्छ, किनकि अहिले अलरेडी हामीले 150 भन्दा धेरै त अलरेडी क्रस गरिसकेको छ।
पोसिबिलिटी कतिको पाउनु भएको छ? हजुर।
हजुर।
अहिले पनि मान्छेहरू बसिरहेछ, किनकि यहाँको स्कुलहरूले पनि हाम्रो धेरै सहयोग गर्दै हुनुहुन्छ। अहिले महानगरपालिकाले पनि हामीले सहयोग गरेको छ, वडाले पनि सहयोग गरिरहेछ, प्लस जति पनि यहाँ सानो सानो अर्गनाइजेसन छ त्यो सबै अर्गनाइजेसनले पनि यहाँ हामीले धेरै हेल्प गरिरहेछ।
पक्कै पनि।
12 महिना 24/7 कोही पनि टाइम यस्तो छैन कि हामीहरूले भुपुहरूले मना गर्दैन।
सधैँ नै।
भुपुहरूको त लागि हामीले अलवेज रेडी छ।
हजुर हजुर।
लेकिन यो जो खास गरेर हामीले क्याम्प अहिले चलाएको छ, यो क्याम्प आजको लागि हो, जसमा सबै मान्छेले यसमा पार्टिसिपेट गर्नु सक्छ।
अरू बेला चाहिँ हुन पाउँदैन होइन त यहाँ?
बाँकी टाइममा किनकि त्यो सुई कार्डहरू सबै बनाउनु पर्छ, त्यो भुपुहरूको लागि मात्र लागु छ, त्यो कारणले उसमा त्यो गर्नु मिल्दैन।
यो शिविर आज दिनभरि चल्छ कि कुनै समय अवधिपछि सिद्धिन्छ?
5:30 बजीसम्म छ यो, 5:30 बजीसम्म।
5:30 बजेसम्म।
सर, जस्तै यो स्वास्थ्य शिविरहरू होइन, जुन ब्लड डोनेसन कार्यक्रम तपाईँको त वर्ष नै गर्नुहुन्छ, यो बाहेक अरू चाहिँ प्रत्यक्ष भूपू इन्डियन आर्मीहरूलाई चाहिँ हुने गरेको के के कार्यक्रमहरू गरिराख्नु भएको छ, त्यो पनि भनिदिनुहोस् न।
जस्तो यो अहिले मात्र हजुरले एक चिज हेर्नुभयो कि यो काम कार्यक्रम एक दिनको लागि मात्र छ, लेकिन हामीले जस्तो मैले भनेको यो अफिसको मेन काम छ पेन्सन वितरण गर्ने।
हजुर।
त्यो भुपुहरू खास गरेर पूर्वाञ्चलको जति पनि भुपुहरू छ तिनीहरूले जो पेन्सन पाउँदै हुनुहुन्छ त्यो यही अफिसकोबाट जान्छ। त्यो सबभन्दा पहिला त ठुलो वेलफेयर त्यही हो।
त्यही हो, हजुर।
त्यसपछि जति पनि भुपुहरूको कोही समस्या छ पेन्सन सम्बन्धित, डकुमेन्टेसन सम्बन्धित, त्यो सबै सम्बन्धितको लागि त्यो भुपुहरूले इन्डिया नजाओस्, काठमाडौँ नजानु पर्यो, त्यो यहीँ आएर त्यसले सल्भ गर्नु सक्छ। यसको अलावा जस्तो मैले हजुरले अहिले देखाएको पनि थियो, हामीले जो मेडिकलको सुविधा छ त्यो पुरा 12 महिनाको लागि छ।
हजुर।
त्यसमा भुपुहरूले निःशुल्क सेवा पाउनुहुन्छ। अहिले खास गरेर म एउटा चिज हजुरहरूले अरू एउटा चिज अवगत गराउन चाहन्छु कि हामीहरूले पूर्वाञ्चलमा धेरै अस्पतालहरूको सँगमा सन्धि गरिरहेछ। सन्धिको मतलब यो छ कि त्यो अस्पतालमा गएर उहाँले फेरि 1 रुपियाँ पनि खर्च गर्नु पर्दैन। उहाँको जति पनि जो पनि इलाज छ त्यो निःशुल्क होला। एउटा उसको लिमिट छ कि कति लिमिटमा तिनीहरूले इलाज गर्नु सक्छ, लेकिन इलाज सबै ठाउँमा गएर त्यो निःशुल्क हुनसक्छ जसको सँगमा हाम्रो सन्धि छ। उदाहरणको लागि अहिले आजको डेटमा हाम्रो विराट मेडिकल एन्ड टिचिङ हस्पिटलको सँगमा सन्धि भइसकेको छ। मन्जुश्री I hospital छ, उसको सँगमा पनि सन्धि भइसकेको छ। बाँकी ठाउँ पनि छ, जस्तो फर इक्जाम्पल BNC र अरू पनि अस्पतालहरू छ पूर्वाञ्चलको, जसको सँगमा अहिले सन्धिको प्रक्रिया सुरु छ।
सर, बिपी क्याम्पसँग चाहिँ किन तपाईँहरूको त्यो किसिमको सन्धि छैन?
बिपिकेएचएसको सँगमा त अलरेडी हाम्रो सन्धि छै छ, किनकि त्यो गभर्मेन्ट हस्पिटल छ।
हजुर।
त्यो गभर्मेन्ट हस्पिटलमा कोही पनि गएर मान्छेले आफ्नो इलाज गराउन सक्छ। इलाज गराएर आएपछि जति पनि खर्च हुन्छ त्यो फिर्ता गर्नु मिल्छ, त्यो फिर्ता गर्नु मिल्छ, किनकि गभर्मेन्ट हस्पिटल छ।
ए, त्यो पनि हुन्छ। ए ए ओके, हस्।
अरू बेला चाहिँ यहाँ कतिजना चाहिँ सेवा लिइरहनु भएको हुन्छ दैनिक जसो चाहिँ?
डेलीको बेसिसमा त यहाँ 250 भन्दा धेरै मान्छे आउँछ
पूर्वभरिको?
डेली। अरू पेन्सनको सम्बन्धितमा अगर तपाईँले मलाई मसँग कुरा गर्नुहुन्छ त 15,000 भन्दा धेरै पेन्सनर छ, जो कि पुरा पूर्वाञ्चल, म पूर्वाञ्चलको कुरा गरिरहेको छु मात्र, जसले कि यो अफिसबाट पेन्सन लिनुहुन्छ।
पूर्वाञ्चल।
सर, अनि पूर्वाञ्चलभरिको मान्छे चाहिँ पेन्सन लिन यहीँ आउनुपर्ने हुन्छ कि के छ?
यही मेन अफिस हो उहाँको, जहाँ यहाँबाट आएर तिनीहरूले आफ्नो पेन्सन लिनु, उहाँले आउनु पर्दैन,
यही हो। अब के चाहिँ कस्तो छ?
आउँदैन
फिजिकली यहाँ आउनु पर्दैन।
ए
अहिले त सबै टेक्नोलोजीको हामीले जति हुनसक्छ हामीले टेक्नोलोजीको इस्तेमाल गर्दै हुनुहुन्छ।
हजुर। ए
अहिले जो पनि छ त्यो कारण तपाईँले हेर्नुभयो होला ब्याङ्कमा हाम्रो पेन्सन जान्छ।
हो
एउटा एनएसबिएल र एपिएलको सँगमा हाम्रो सन्धि छ, जसको सँगमा उहाँको अकाउन्टमा डाइरेक्टली पेन्सन जान्छ।
हजुर।
अरू उहाँले यहाँ आउनु पर्दैन, त्यो ब्याङ्कबाटै तिनीहरूले पैसा निकाल्न सक्छ।
ए हुन्छ, हस् हस्, धन्यवाद।
हुन्छ सर, धन्यवाद।
होला है, हामी जोडिहाल्छौँ। त्यहाँ त म बोलाइराख्छु। ए हुन्छ हुन्छ, हजुर, बोलाइराख्छु, सम्मान गरिबस्छु। सम्मान।
खै मेरो एउटा फोटो खिचिदिनु त।
त्यहाँ उभिनु त।
यहाँ।